यसरी दिन्छ कि लोकेसन, अनि त्यही भएर गाह्रो हुन्छ क्या। हजुर, भोटेनीको सामान पुऱ्याउन जानुभन्दा अगाडि चाहिँ कल गरेको थिएँ, त्यतिखेर चाहिँ दह्रो करायो, मर्ने गरी करायो। त्यति बेला जतिखेर नि फोन गरे एकचोटि लोकेसन दिएर हुँदैन भनेर चाहिँ दह्रो कराएको थियो। Hello everyone, it's your boy Sumin Rana, फेरि पनि मेरो भ्लगमा चाहिँ स्वागत छ। जाम खोले, जाम खोलेको बित्तिकै बाख्रा जस्तो सबै दौडी ला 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 भन्ने जस्तो सबै दौडिरहेछ। चस्मा हराएदेखि चस्मा लाउनु पाएन, यो गर्मीमा आँखामा धुलो पस्छ, आँखा पोल्छ, के के त हुन्छ है त गाइस। अब चाहिँ म कप्पन कहाँनिरबाट जान्छु भन्दाखेरि सुकेधाराबाट जान्छु। यो घरि रोक्ने घरि हिँड्ने भइरह त, बाइकहरू पनि स्कुटरहरू पनि गाडीहरू पनि ओए ओए भन्छ यार। आमामामा, को बोल्दै होला यार फोनमा, यहाँ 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 गर्दै, बोयफ्रेन्ड हो कि क्या हो? एकछिन छिन तारा बस्न नसक्ने हो के हो पारा? आमामा, ल त पो त हाम्रो पनि कुनै बेला थियो भनौँ न, जतिखेर नि फोनमा चिप्किराख्ने। हाम्रो त अब उमेर पनि गयो, जुङ्गा पनि नआइकन अब बुढेसकाल लाग्यो। कप्पन एरियानिर जान लाग्यो। अब यसो शीतलमा बसेर लोकेसन हेरौँ न होइन, कुन चाहिँ लोकेसन नजिक पर्छ म त्यसमा कुदिहाल्छु। आज कप्पनको कतिवटा रहेछ? कप्पनको धेरै छैन जस्तो लाग्छ। कप्पनको कतिवटा रहेछ गन्छ है त। यसले एउटा, यसले फोन उठाएन। कप्पन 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 दुईटा, अरे कप्पन यति दुईटा मात्रै हो। सबैल बौद्ध, अरे Kapan, Kapan citizen bank, Kapan citizen bank जम्मै एउटा मात्रै पो रहेछ त यार। कप्पन सिटिजन ब्याङ्क अब गुगलमा हेरौँ, देखाउँछ कि देखाउँदैन। देखाए त राम्रै छ, अब नदेखाए त के भन्नु र। Kapan, Kapan CITIZENCI, Kapan citizen bank, Kapan citizen bank international price citizen international limited ATM ब्याङ्कनिर। अरे यो त धेरै उता माथि पो परेछ त यार, सुकेधारा यता तलतिर पो रहेछ। अब टक्क कतानिर पऱ्यो, यो तलतिर पो परेछ त। बस स्टप आउँछ सिधा। यसो भन्दा त बरु म आफ्नै तालले ल मैले ल्याएको केरा त ल है ल है पुलबाट जाऊँ है। आमा के त हेर्दै हेर्दैन त्यता त बाटै बाटो जानुपर्छ। तर I'm the don, म जताबाट नि जान्छु मेरो लागि सब ठाउँबाट बाटो खुले। यस्तो यस्तो बाटो हिँड्नुपर्छ यार। ओए बाइक हाल्न ठाउँ नहुँदा त डरै लाग्नु पर्ने यार। अब यताबाट त आइयो, अब कता जाने हो त हेरौँ है त। के हो पनि खोलिँदैन त, थिच्चिन हौ, थिच्चिनै खोज्दैन त। आखिर के भयो, बिग्रियो क्या हो? सिधा आइयो, सिधा आइसक्यो त्यहाँबाट लेफ्ट साइड हो, ए राइट साइड हो, राइट साइड हो यार। त्यहाँबाट आएपछि म थाहा हुँदा हुँदा पनि लेफ्ट साइड हालेँ यार मैले यार। उही तेरिका त राइट साइड पो त हो त, मैले लेफ्ट साइड हालेर एकछिन अलमल्ल पार्यो मलाई। अब यहाँबाट चाहिँ बल्ल, यहाँबाट बल्ल कता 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 लेफ्ट साइड हो। जेस गल्ली गल्ली दुलाउने हो, अरूभन्दा नि गल्ली गल्ली दुलायो नि बाटो भइदिए चाहिँ हुन्छ क्या। कुनै बेला त बाटो नै हुँदैन र पो गाह्रो पर्छ। कता हो? यतै हो, जुम गरेर हेरौँ न, यतै हो। फेरि झुक्काइदिन्छ। हेलो दाइ, हजुरले यो सिटिजन ब्याङ्क भन्नुभएको है?
हजुर।
म सिटिजन ब्याङ्कै अगाडि छु।
एटिएम, सिटिजन ब्याङ्क एटिएम छ नि त्यो गल्लीभित्र छिर्नु।
कुन भन्नुभयो अरे?
सिटिजन ब्याङ्क एटिएम छ नि।
एटिएम कतानिर छ?
हजुर।
ब्याङ्क त देखेँ।
त्यो
एटिएम कतानिर छ दाइ?
सिटिजन ब्याङ्कमै छ नि एटिएम, त्यो welcome party कलेजको अपोजिटमा एटिएम छ नि।
अपोजिटमा? मैले त एटिएमै देखिनँ त। हजुर हजुर, भन्नु त एटिएम देखेँ।
त्यो गल्लीभित्र छिर्नु न, ब्याङ्क एटिएम गल्लीभित्र सलुन छ नि, त्यहाँ गल्लीभित्र छिरेपछि चाहिँ सिधै अनि लेफ्टतिर आउँछ, त्यहाँबाट दुईवटा बाटो आउँछ,
हजुर हजुर,
लेफ्टतिर आउनु।
लेफ्टतिर कतिको भित्र आउनु पर्ने हो?
त्यता पल्सर हो त्यो।
हजुर हजुर हजुर। ए यता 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 आइपुग्यो बाइक फर्कामै। सामान कप्पनको चाबेलको रहेछ। 98 2 3 18 7 हेरेर जाँदै। ए हस् कप्पन एउटा कम्प्लिट भयो कप्पनको। ल है त अहिले म जाँदैछु दोस्रो राइडको लागि भने पहिलो राइड कम्प्लिट भयो। पहिलो राइडमा चाहिँ क्यास दियो भने दोस्रो राइडमा हेरौँ के दिन्छ। पानी बोकेर हिँडे यार, चिसो होला यार, चुर्लुम्म डुबेर नुहाउन पाएको भए कति आनन्द हुन्थ्यो। के एक्सिडेन्ट भएछ क्या हो, खतरा। गाह्रो छ त चलाउन नि। अब यहाँबाट म उता गल्लीभित्र जान्छु। ओहो छिछि त मैले नागिसकेँ, अनि ढिलो गरेको भए त फेरि स्कोर्पियोले अगाडि ओभरटेक गर्न दिन्थेन। के हो, सर्कल सर्कल राउन्ड राउन्ड छ त यार बाटो त।
लाइट बेकरी।
म त्यसकै अगाडि छु।
ए, तपाईँले त्यहाँ एउटा कालो गेट देख्नुभयो?
कालो गेट
त्यसको राइटतिर।
राइटतिर भन्नुभयो है। कालो गेट भन्नाले त्यही बेकरीकै साइडमा कि
त्यो बेकरीकै साइडमा एउटा बाटो छ नि, जाने बाटो।
भित्र? हजुर हजुर,
एउटा पाले दाइ हुनुहुन्छ, त्यो दाइलाई दिनु न ल।
कलमै बस्नु है। कालो गेटभित्र छिर्नु पर्ने हो?
त्यहाँ अनि यता लेफ्ट साइडतिर एउटा सानो घर देख्नुहुन्छ, त्यहाँ बस्नुहुन्छ कि एकजना दाइ, राखिदिनु भन्नु, अनि म एकछिनमा आएर।
ए हजुर हजुर, ए हस् हस् दाइ, यहाँको पाले दाइ हजुरै हो? एउटा पार्सल राखिदिनु पर्ने थियो।
दुईवटा कुकुर भएको घरको भनिदिनु, म अहिले आफै आएर।
दुईटा कुकुर भएको घरको चिन्नुहुन्छ होला नि कि? हजुरको नाम के भन्नुभयो अरे?
थापा, गोपाल थापा भनिदिनु न।
गोपाल थापा। ए हस्, लौनु यो लौनु। हस् हस् हुन्छ।
हस्, thank.
दुईटा कुकुर भएको 18। अब नेक्स्ट राइडको लागि फेरि भेटौँला। ल त गाइज, दोस्रो राइड पनि कम्प्लिट भयो भने अब तेस्रो राइडको लागि चाहिँ मैले कल गरेको थिएँ, कल उठाउनु भएन। अब यो मेरो चौथो राइड जाँदैछु म। पुरा यो एरियामा त पुरा धुलै धुलो खाइरहेको छ यार, दिमाग खराब छ यार। आँखा पनि कस्तो कस्तो रिमझिम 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 पार्यो। यस्तो टक्क गर्मी, हल्का गर्मी भएको बेलामा टन्न खाना खाएर उतानो पारेर सुतेर बस्न क्या मजा आउँथ्यो यार। आमा, त्यसमाथि चाहिँ फ्यान एसी, वाह वाह, राजाको जिन्दगी त त्यस्तो पो हुनु पर्थ्यो त। के भइरहेको छ यहाँ? अरे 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 अरे, जाम न हो जाम। आइ आइ लोगो जाम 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 जामले जाम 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 न हो जाम, के रोकिरह होला? जाम न हो जाम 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 न हो जाम जाम जाम, नामै त छ जाम जाम जाम। अब म यताबाट भित्र गल्लीनिर छिर्नुपर्छ, त्यही भएर म यता च्याप्छु, यता यता कुना कुना च्यापेर जान्छु म। हेलो म्याम, म लोकेसनमा आइसकेँ।
ओके।
हजुर,
उता छिर्ने त।
हजुरले हिमालयन जावा भन्नुभएको है?
त्यो टर्निङमा आउनु न, माथि टर्निङमा आउँछ।
ए अलि माथिमा,
यहाँ हो, लेफ्ट साइडमा।
ए लेफ्ट साइडमा।
लेफ्ट साइडमा।
देख्नुभयो मलाई?
त्यो हिमालयन त्यहाँबाट क्रस गरेर त्यो टर्निङमा आयो है।
ए देख्नुभयो?
देखेको छैन।
ए माथि हिमालयन जावा नाग्नुपर्छ। माथि त्यो धारातोल जाने बाटो र यता लेफ्ट साइड जाने बाटोमा।
लेफ्ट साइडमा आउनुपर्छ। तपाईँ कुन छ कि बाइकमा छ?
म 220 बाइकमा।
बाइकमा।
हजुर हजुर। ए ए बौद्ध। ए यही हो म्याम। यसरी दिन्छ कि लोकेसन, अनि त्यही भएर गाह्रो हुन्छ क्या।
हो है, मलाई पनि गाह्रो भयो।
हजुर। ए
तपाईँले कति पेमेन्ट चाहिँ कति छ?
10,500। ल है, अब कहाँ जाने त? भोटेनीको सामान पुऱ्याउन जानुभन्दा अगाडि चाहिँ कल गरेको थिएँ। त्यतिखेर चाहिँ दह्रो करायो, मर्ने गरी करायो। त्यति बेला जतिखेर नि फोन गरे त्यो लोकेसन दिएर हुँदैन भनेर चाहिँ दह्रो कराएको थियो। त्यसपछि चाहिँ कराउनु भएन, किनभने चाहिँ अब हामीले पनि प्याकेजमा दिए अनुसार लोकेसन सोधेर जानुपर्ने हुन्छ। कोही बेला कोही लोकेसन दिन्छ, कोही बेला अर्को लोकेसन दिन्छ, हो त्यही भएर सोधेर जानुपर्छ। त्यतिखेर फोन गर्दाखेरि जतिखेर फोन गरेको जतिखेर फोन गरेको भन्थ्यो। अनि अहिले चाहिँ लोकेसन यस्तो देखाउँछ, त्यही भएर चाहिँ हामीले कन्फर्म गर्नको लागि सोध्नुपर्छ भनेर पुरा लोकेसन देखाएको थिएँ। अनि उहाँले चाहिँ माया लाएर होला नि 50 रुपियाँ तिम्रो लागि टिप्स भनेर मलाई चाहिँ 50 रुपियाँ दिनुभएको थियो। ओइ के हो जताततै फटक्क गेट अगाडि
तपाईँ कतापट्टि? त्यो नगरकोट डेरीपट्टि आउनु न।
नगरकोट देवी यो
हजुर, त्यहाँबाट सिधै हो, त्यो गोबाटोबाट चाहिँ होइन, त्यहाँबाट सिधा चाहिँ हो क्या।
ए सिर्जना स्कुलनिर चाहिँ पस्नु पर्दैन?
सृजना, तपाईँ सृजना स्कुलमा हुनुहुन्छ है अहिले?
हजुर हजुर
तपाईँभन्दा पछाडिको बाटोमा चाहिँ दुई बाटोहरू छ नि, नजाने, त्यो एउटा बाटो भएको बाटो मात्रै जाने सिधा
हजुर हजुर अँ हजुर हजुर अँ
आउनु छ। अनि एउटा रेग्मी मार्केट हो कि के भन्ने देख्छ, अनि म त्यहाँबाट तपाईँलाई म हेरेर बस्छु।
कता मार्केट भन्नुभयो अरे?
रेग्मी मार्केट हो कि के भन्ने आउँछ क्या सृजना स्कुल, त्यो मैले भनेको बाटोबाट तपाईँ आउँदै गऱ्यो भने
हजुर हजुर।
मलाई टाढाबाट हेर्दै बस्छु नि।
म त धेरै अगाडि आइपुगेँ।
मैले भनेको बाटोबाट आउनु न, एउटा बाटो भएको।
त्यही सिर्जना स्कुलको गेट नाग्नुपर्छ है?
हजुर, नाग्नुपर्छ उता, त्यो पछाडिको दुई बाटो चाहिँ होइन, अर्को सिङ्गल बाटो भएकोवालाबाट चाहिँ आउनु।
हजुर हजुर। ए आज बाइक उल्टियो यार। दुईवटा पार्सल छ भने त्यो पनि उताकै, त्यो पनि कम्प्लिट हुन्थ्यो। बिहान कल नउठाएको कारणले चाहिँ त्यतिखेर कम्प्लिट गर्न पाएन भने अहिले चाहिँ कम्प्लिट गरेर सिधै म चाहिँ अफिसमा जान्छु, पैसा फ्याट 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 बुझाउँछु अनि म चाहिँ घरतिर। एउटा 10वटा मध्ये एउटा राइड चाहिँ मेरो क्यान्सल भयो भनौँ न। कसरी क्यान्सल भयो भन्दाखेरि जति फोन गरेँ नि उठाउँदै उठाउँदैन। अनि मैले भेन्डरलाई कल गरेँ, अनि भेन्डरलाई कल गरेपछि चाहिँ हुन्छ आज होल्डमा राखिदिनु न, म भोलि कल गरेर म हजुरलाई भन्छु भन्नुभयो। अनि त्यही भएर चाहिँ त्यो पार्सल हल्का अझ पेन्डिङमै रहन्छ भने 9वटा चाहिँ आज कम्प्लिट हुन्छ। ओए ओए के हो, ओए के हो, ओए के हो, के हो, के हो त्यो? आमा मेरो कार जस्तै रे क्या सपनाको। स्वार लाइन देखाएर सही पाराले त गरेर ओभरटेक ला गर्ने हो। अहिले चाहिँ टक्क दक्षिण ढोका आएको छु। यतानिरको पोल चाहिँ कडा रहेछ क्या। जस यसरी पोल नम्बर लेखिदियो भने चाहिँ खोज्न नि सजिलो हुन्छ नि त, लोकेसन दिनेलाई नि सजिलो हुन्छ। पोल नम्बर यतिमा आउनुहोस् भनेको बित्तिकै ठ्याक्क पोल नम्बर त्यतिमा गएर बसियो। ओइ करा पर्छ त के हो यो ब्याङ्क्वेट खतरा छ त यार। ल है गाइस, आजको चाहिँ बिस्तारै बिस्तारै सकिन लागिसकेको छ भने दुई एउटा चाहिँ अलि टाढा पर्छ, त्यो चाहिँ हल्का टाइम लाग्छ भने अब चाहिँ म गोकर्ण फरेस्ट रिजोर्ट जाँदैछु। बाटो नि अब त्यति नै प्याक छ। जिम्बल भएको आँगनीमा नारायण पूजा गर्छु, जताततै सुन्दरीलाई मात्रै देख्छु। ओइ तेरिका यार के हो? आमामा खोला ठुलो भएको, आज आएर म खोलामा भिडियो बनाएको। आमामा जाम के सर हो, हिँड न हो हिँड, जाम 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 के साह्रो लाइन हो। यताबाट छिटो हुन्छ कि भनेर यताबाट आएको त झन्। आहा आमामा के साह्रो जाम हो। हुन त अब सिङ्गल वान वे भएर नि होला, तर यताको बाटो यसो हिँडाइमा चाहिँ बवाल रहेछ क्या। आमामामा केही त आएको छैन नि, आएको छैन। आहा यत्तिकै चाहिँ हुनुपर्छ क्या स्वात्त। अब यो बाटो non stop non stop Syangjali rider on the way. जे होस् बवालै मजा चाहिँ बवालै अति नै आउँछ भने अलिकति यो डेलिभरीको
तपाईँलाई 800 रुपियाँ दिन्छु।
कता पो छ सामान, खोज्नु पो झ्याउ हुने भयो। नयाँ बस्ती छ है, यही हो सजना हो कि के हो? अनलाइन हो। चक्रपथको जाम उही उही गर्दै आछ यार। जस एम्बुलेन्सलाई चाहिँ नियम छैन,